चाहिँ समाजमा घट्ने घटना हो। नेपालमा अहिले जस्तो विद्यमान जे भइरहेछ, विदेश जानलाई मान्छेले कतिसम्म गर्छ, खास समाजकै घटना हो, व्यङ्ग्य पनि सटायर पनि हो भनौँ, त्यही हो।
Like of course like it's commercial movie, अनि अब त्यही हो लाइक त्यो स्टुडेन्टहरू लाइक बाहिर हाम्रो जुन प्यारेन्ट्सले हाम्रो एउटा थिङ्किङ प्याटर्न छ नि समाजमा, पैसा कमाउनको लागि बाहिरै जानुपर्छ, राम्रो पढ्नको लागि बाहिरै जानुपर्छ भन्ने कुरा हामीले देखाउन खोजेको छौँ। सो ट्रेलरले चाहिँ तपाईँहरूलाई के फिल, अघि पनि क्वेसन उठिरहेको थियो, के फिल गराउँछ भन्दाखेरि सायद हामीले लाइक पुस गरिरहेको छौँ कि बाहिर पढ्न जानेहरूलाई ल जानुपर्छ हामी भन्ने गरिरहेको छौँ कि भनेर तपाईँहरूले ट्रेलरबाट बुझ्नुपर्छ। मलाई जहाँसम्म लाग्छ फिल्म हेरिसक्दाखेरि चाहिँ एउटा यसले राम्रो मेसेज दिन्छ, लाइक जे कुरा चाहिँ हामीले हाम्रै ठाउँमा गर्न सक्छौँ भन्ने कुरा चाहिँ इङ्कित गर्छ जस्तो लाग्छ मलाई फिल्मले।
हजुर, अब नाजीर र भोला दाले भनिहाल्नुभयो होइन, it's more like अहिले जे भइरहेछ त्यसकै बारेमा बनेको फिल्म छ। अनि या हामीले धेरै मिहिनेत गरेको छौँ, त्यो ट्रेलरमा पनि देख्छ होला। सो या
मेजर मिसिङ चाहिँ हाम्रो काश्मीर डिक्सन भइरहेको छ। हामी सबैजना अघि मैले उभिँदा नि कुरा गरिरहेको थिएँ, जसले फिल्म खिच्नुभयो उहाँ चाहिँ अस्ट्रेलियामै हुनुहुन्छ, अनि उहाँलाई हामीले एकदम धेरै मिस गरिरहेको छौँ।
हजुर,
सो यदि यो युट्युब हेरिहाल्नुभयो भने चाहिँ like we miss you Kashmir.
नाजिरजीले योभन्दा अगाडि गर्ने क्यारेक्टरभन्दा अलिक डिफ्रेन्ट क्यारेक्टर निर्वाह गर्नुभएको छ होइन, कतिको च्यालेन्जिङ रहेछ त?
मलाई यही दिनको पर्खाइमा थियो भन्छु, मलाई च्यालेन्जिङ भन्दा नि, किनभने एक हिसाबले हेर्दाखेरि यो फर्टिनिटीमा मैले जतिवटा काम गरेँ म आफैले काउन्ट गर्दाखेरि चाहिँ म टाइपकास्ट भइरहेको छु कि मलाई सबैजनाले अफर गर्ने लाइक not only the तराईको क्यारेक्टर तर नेपालीकै क्यारेक्टर गर्दाखेरि, पहाडी मुलुककै क्यारेक्टर गर्दाखेरि पनि त्यही लाउड क्यारेक्टर त्यही एउटै किसिमको भइरहेको थियो नि त। त्यो हिसाबलाई चाहिँ एक हिसाबले मान्छेले चाहिँ तोड्न सक्छ जस्तो लाग्छ मलाई। अब ए नाजिरले यो टाइपको काम नि गर्न सक्दो रहेछ है भन्ने सोच्नुहुन्छ दर्शकहरूले भन्ने इच्छाको छु। तर लाइक त्यही हो, सबैजनाले अब कमेडी गरिरहेको भएर त्यही हेर्न खोज्नुहुन्छ। लाइक अफकोर्स हाम्रो फिल्ममा कमेडी छ, तर हामीले कुन वेमा प्रेजेन्स गर्दैछौँ भन्ने कुरा हो। म चाहिँ एकदम धेरै खुसी छु मेरो यो क्यारेक्टर त्यो एउटा मायालु अनि एउटा त्यो सटल भएर बोल्ने त्यो टाइपको क्यारेक्टर गर्न पाउँदाखेरि मलाई चाहिँ च्यालेन्ज आफ्नै ठाउँमा थियो, तर त्योभन्दा धेरै चाहिँ म खुसी छु जस्तो लाग्छ।
ओके, शिल्पाजीको लागि यो भेरी फर्स्ट मुभी होइन तपाईँको लाइफकै फर्स्ट मुभी हो।
हजुर,
सो the
लाइफकै त होइन होला, लाइफको चाहिँ होइन,
लाइफको चाहिँ होइन।
लाइफको होइन, ओके,
हजुर
नेपाली फिल्म चाहिँ उहाँको फर्स्ट टाइम।
नेपाली मुभी चाहिँ फर्स्ट हो।
हजुर हजुर
सो the breakup अनि सानो मनमा पनि इङ्गेज भइसक्नु भएको छ होइन, यो तिनवटा गरिरहँदा कागजपत्रमा चाहिँ स्पेसल के कुराले एकदमै टच भएको थियो, त्यो भएर तपाईँले साइन गर्नुभयो?
हजुर हजुर। कागजपत्रमा चाहिँ फर्स्टमा मलाई एक हप्ता अगाडि मात्रै आएको थियो फिल्म सुट हुनुभन्दा अगाडि। सो एकदम कन्फ्युज थिएँ के गर्ने के नगर्ने। अनि मलाई स्क्रिप्ट चाहिँ एकचोटि पढ भन्नुभयो होइन, स्क्रिप्ट पढेँ अनि राम्रो लाग्यो स्क्रिप्ट। अनि मलाई स्क्रिप्टको साथसाथै सबै आर्टिस्टहरू एकदम भोला दाइसँग पनि काम गर्ने इच्छा थियो, सरिता दिदी, नाजीर, सबैजना यस्तो राम्रो राम्रो एक्टर्स हुनुहुन्थ्यो। अनि मलाई चाहिँ के लाग्यो भने यो प्रोजेक्ट गऱ्यो भने चाहिँ मलाई यो फिल्ममा मात्र नभएर मेरो करियरमा, मेरो एक्टिङमा नै एकदम हेल्प हुन्छ जस्तो लाग्यो। त्यही भएर मैले साइन गरेँ कागजपत्र चाहिँ।
यहाँले भन्नुभयो है, यहाँले चाहिँ केही अगाडि मात्रै चाहिँ यहाँले स्क्रिप्ट हेर्नुभयो भन्नुभयो।
हजुर हजुर हजुर
पछिल्लो समय हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमै एउटा लागेको अब आक्षेप के छ भने चाहिँ बिना स्टडी, एकदमै कम स्टडी गरेर एउटा मुभी चलेपछि त्यसकै ट्रेन्डमा अरू मुभी बन्दै जाने भन्ने आक्षेप छ।
हजुर हजुर हजुर
हजुर
त्यसमा चाहिँ यहाँहरूको यो मुभीको लागि चाहिँ कति वर्कआउट गर्नुभयो, कस्तो के रह्यो यहाँहरूको लागि?
हजुर।
सुरुमा वर्कसप चलेको?
सो फर्स्टमा चाहिँ अभियसली मसँग सर्ट टाइम थियो, तर नाजीर भोला दाइहरूको वर्कसप चाहिँ एक महिना जति भइसकेको थियो। सो फर्स्ट दिन साइन गर्ने बित्तिकै मलाई 5 दिन चाहिँ फुल वर्कसप दिनुभएको थियो क्यारेक्टरको लागि। अनि दाङ गइसकेपछि पनि फर्स्टमा मेरो सुटिङ भएको थिएन, फर्स्टमा सबैजनाको भइरहेको थियो। सो मैले अब्जर्भ गर्ने टाइम पाएँ। अनि लाइक I said, Bhola दाई, सरिता दिदी र नाजिरले मलाई एकदम हेल्प गर्नुभएको छ यो यसको प्री क्यारेक्टर डेभलप गर्नुको मलाई चाहिँ। So I'm very thankful to them. अनि नाजीर।
होइन, अब त्यही स्टोरीको कुरा गर्दा होइन, स्क्रिप्टको कुरा गर्दा चाहिँ अब कहिलेकाहीँ हामीलाई लेखाइमा मन परिरहेको स्क्रिप्ट पर्दामा आउँदा फरक हुन्छ, कहिलेकाहीँ लेखाइमा चाहिँ सिम्पल भएको फिल्महरू हामीले पढ्दाखेरि ए ठिकै छ यो फिल्मको कथा भन्ने लाग्दाखेरि पर्दामा आइसक्दा चाहिँ भयङ्करै भएर सुपर डुपर हिट पनि भइरहेको हुन्छ होइन। सो मेरै आफ्नै कुरा गर्नुहुन्छ भने एक दुईवटा फिल्म लाइक जुन मलाई स्क्रिप्टमा मन परेको थियो हलमा चलेको छैन, म त्यो कुरालाई सहर्ष स्वीकार्छु होइन। अनि त्यही हो, कहिलेकाहीँ हामीले सधैँ गर्ने भनेको चाहिँ हामीले ट्राई गर्ने हो, हामीले हाम्रो टिमबाट गर्न सक्ने काम एज एन एक्टर म आफैले चाहिँ आफैलाई पुस गरेर चाहिँ मैले कति गर्न सक्छु एउटा फिल्म राम्रो हुनको लागि। अनि it's a team work होइन, सबैजना चाहिन्छ।
अनि त्यो हिसाबले कहिलेकाहीँ हामी चुक्छौँ, कहिलेकाहीँ चुक्दा चुक्दै पनि राम्रो काम बनिरहेको हुन्छ। So let's hope, of course film एउटा राम्रो बनेको छ होइन, सबैजना फ्यामिलीको लागि हुने गरी। सो मैले धेरै गाली पनि पाएको छु योभन्दा अगाडिको फिल्मले। अनि म यो प्रोग्रामबाट यो सबैजना तपाईँहरूको च्यानल हेरेर बस्नुभएको सबैजना दर्शकसँग चाहिँ माफी माग्छु। गरुड पुराण नाम भएर लाइक छाडा सिनहरू थियो भनेर मलाई धेरै आक्षेप आयो। सो I know किन आयो पनि, अब म नाजीर हुसेन भएँ होइन, अनि मुस्लिम फ्यामिलीबाट बिलोङ्स गर्छु, त्यो भएर मैले अब अलिअलि गाली पनि खाइरहेको थिएँ, तर त्यो कुरालाई नै म लिन्छु। अनि I think त्यो गालीहरूबाट, त्यो कमेन्टहरू, फेसबुकमा आउने त्यो धम्कीहरू होइन, मेरो टाउको उडाइदिन्छु देखि लिएर एकदम धेरै मेसेजहरू आइरहेको थियो होइन। त्यो कुराले चाहिँ सिकाइ हो, मेरो लाइफकै सबभन्दा ठुलो सिकाइ हो। अनि अघि मैले भनेको जस्तै नै हो, कहिलेकाहीँ हामीले लेख्दा लेख्दा हामीलाई राम्रो लागिरहेको चिज इक्विपमेन्टले गर्दा, टेक्निकल रिजनहरूले गर्दा नराम्रो भइदिन्छ पर्दासम्म आइपुग्दा। कहिलेकाहीँ चाहिँ साधारण नै तपाईँहरूले हेरिरहनु भएको, भोगिरहनु भएको नै कथाहरू जस्तो लाग्छ, तर क्यामेरामा आउँदाखेरि त्यसको टेलिङ, त्यसले भन्न खोजेको कुरा, त्यसको एन्डिङ पार्टहरूले चाहिँ मन छोइदिन्छ नि। I think कागजपत्रले चाहिँ हाम्रो एन्डिङले चाहिँ सबैजनाको मन छुन्छ जस्तो लाग्छ मलाई।
जस्तै पर्सनली यहाँले अब अगाडिको कुरा उठाउनुभयो, मैले यहाँसँगै जोडिन चाहिरहेको थिएँ होइन।
हजुर
यहाँले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर अहिलेसम्म जति मुभी गर्नु एकदम डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरमा हामीले पाइराखेका छौँ।
हजुर,
र यहाँलाई पर्सनली चाहिँ लागेको कतिको होमवर्क गर्नुपर्छ, कतिको स्टडीले चाहिँ अलिकति एउटा कलाकारलाई चाहिँ साँच्चीकै म कलाकार हो भन्ने फिल गराउँछ भनेर यहाँले कतिको स्टडी गर्नुपर्छ जस्तो लाग्छ पर्सनली यहाँलाई?
त्यो चाहिँ लाइक सबैजनाले गर्नुहुन्छ नै होइन, गर्नुपर्छ भन्दा नि एकदमै गर्नुपर्छ सबै एक्टरहरूले, तर सबैजनाले गरी पनि रहनु भएको छ, हामी देख्छौँ होइन। हाम्रै मुभी इन्डस्ट्रीमा लाइक डिफ्रेन्ट क्यारेक्टर गर्ने उहाँहरूको स्टोरी पनि हेरिरहेको हुन्छौँ, गाडी चलाउनु सिकिरहनु भएको हुन्छ यदि गाडी चलाउनु छ भने, ड्राइभरको क्यारेक्टर छ भने होइन। सो त्यो हिसाबले एउटा एक्टरको लागि चाहिँ एकदम धेरै जरुरी छ त्यो सिक्नको लागि। अनि मेरोमा कुरा आउँदाखेरि चाहिँ नर्मली अब मैले देखिरहेको, मैले भोगिरहेको, मैले यस्तै गरी मान्छेहरूलाई भेट्दाखेरि, मैले भेट्दाखेरिको मान्छेहरूलाई अब्जर्भ गर्दाखेरि र मैले कुनै दिन स्क्रिप्ट पाउँदा अनि मलाई क्लिक भयो भने त्यो क्यारेक्टर चाहिँ अहिले मैले गर्न लागेको फिल्मसँग मिल्छ भन्यो भने चाहिँ म सकेसम्म त्यो मान्छे सम्झिन कोसिस गर्छु। अनि त्यो हिसाबले नै उहाँहरूको लवाइ खवाइ गर्ने प्रयास गर्छु। एउटा प्रयास मात्रै त हो हामीले गर्ने। हस्,
भोला दाईको लागि अब लास्टमा अब दाइले प्रश्नहरू त दाईको धेरै जसो रमाइलो क्यारेक्टर नै हुन्छ होइन।
हजुर,
अब यो सुटिङको क्रमको एकदमै रमाइलो मोमेन्ट सेयर गर्नुहोस् न,
यो सुटिङको क्रममा रमाइलो भन्दा पनि यो पहिल्यैदेखि रमाइलो हो होइन, पहिल्यैदेखि रमाइलो हो।
मेमोरेबल।
सुटिङमा चाहिँ हामी लगभग सुटिङ जाँदाखेरि म जहिले पनि भन्छु, किनभने हामी रमाइलो गर्छौँ तर कामसँग रमाइलो गर्दैनौँ। एटलिस्ट मलाई अझै सजिलो के भयो भने लगभग शिल्पा, नाजीर, सरिता जति लोकेन्द्रहरू भए, आरजेसहरू भए, आइपीहरू सबै चिनेको मान्छे, पहिला नाटकमा सँगै काम गरिसकेको मान्छे भएर हामी सुटिङ सिद्धिन्थ्यो, भोलिको सिन के हुन्थ्यो भनेर हामी रिहर्सल गर्न पाउँथ्यौँ नि।
सबैजना पहिल्यै काम गरिसक्यो।
त्यही रिहर्सल गर्दा नै रमाइलो हुन्छ, किनभने रमाइलो रिहर्सल सिद्धियो त्यसपछि मेरो एउटा बानी चाहिँ के छ भने गीत गाउनु पर्ने बानी छ, रिहर्सल सिद्धियो अन्ताक्षरी खेल्यो के गर्यो, त्यो चाहिँ रमाइलो हो।
उसो भए आज एउटा गीत गाएर सुनाइदिनुहोस् न त।
यस, ल है त दाइ, त्यही वाला है,
अब कस्तो गीत मनपर्छ?
होइन, तपाईँले त्यो सुटिङको क्रममा गाउने गीत सुनाइदिनुहोस् न।
त्यही वाला के
म त यस्तो मलाई कस्तो भने जस्तो गीत पनि मनपर्छ होइन, म दोहोरी गीत पनि गइरहन्थेँ, तर साथीहरूलाई जिस्काउन चाहिँ दोहोरी गीतहरू भनेर जिस्काइरहन्थेँ खासमा।
त्यही वाला। हामीले गीत गायो भने चाहिँ दाइले मिलेन तिमीहरूको भाका भन्नुहुन्थ्यो। अब तपाईँ गाउनु
उनीहरूले गीत गाउँथ्यो होइन, अब कुन गीत गाउँ भन्ने कुरै भयो।
तपाईँ गाउनुहोस् उसो भए।
त्यही हाम्रो उताको वाला, तपाईँको आफ्नै हेटौँडावाला।
ल त्यही गीत गाउँछ है, म जुन गीत गाउँदै काठमाडौँ छिरेको थिएँ त्यही गीत गाउँछु है त म।
Okay, sure sure.
आकाशमा चिल उड्यो फनाना, कान्छी नानी घर कहाँ हो भनन, घर त हेटौँडा माया भए कान्छी फेरि भेटौँला, घर त हेटौँडा माया भए कान्छी फेरि भेटौँला। धन्यवाद।
Okay.
दाइलाई है ठ्याक्कै आधा उमेरको केटीसँग मतलब अफेयर गरेको देखा छ, अलिअलि अफेयरै भनौँ, अनि कस्तो फिल भयो त्यो गर्दाखेरि चाहिँ शिल्पाजीसँग?
हजुर हजुर हजुर। मलाई अब किन
कालामा उज्यालो पनि हेर्नु त्यहाँ।
त्यो त्यस्तै क्यारेक्टर थियो मैले अब, तर कतिखेर चाहिँ त्यो हनिमुनको सिन थियो त्यति बेला चाहिँ साँच्चै मलाई लागेको थियो कि म आफैलाई असजिलो भएको जस्तो महसुस भएको थियो, तर क्यारेक्टर त्यस्तो भएर सहज बनाउने।
जवान भएको थियो भन्नु न दाइ, अप्ठ्यारो भन्नु हुँदैन कि जवान भइरहेको थियो।
हजुर होइन, त्यति बेला अप्ठ्यारो भएको थियो, तर पनि क्यारेक्टर त्यस्तै भएपछि त सहज हुनै पऱ्यो नि।
शिल्पाजीलाई चाहिँ कस्तो लागेको थियो त्यस बेला, हुन्छ नि आफूभन्दा ठ्याक्कै आधा उमेर जेठो भनेपछि बुवा बराबरकै
हजुर हजुर हजुर,
त्यति साह्रो त होइन म
त्यस्तो साह्रो नै
दाइ
पनि
हुनुहुन्न, मेरो बाबा अझै बुढो हुनुहुन्छ।
नै त्यो रोलमा चाहिँ
ए क्यारेक्टरमा।
क्यारेक्टरमा चाहिँ हो, तर रियलमा चाहिँ होइन।
रियलमा नै रोलमा
हजुर।
भएन, लाइक अब स्टोरीमा त्यही थियो, हामीले आफ्नो आफ्नो क्यारेक्टर निभाइरहेको थियौँ। सो it was just a scene, यस्तो क्यारेक्टर छ गरौँ भन्ने त्यस्तो अप्ठ्यारो चाहिँ भएको थिएन।
ओके, आज भर्खर ट्रेलर रिलिज भएको छ, कतिको नर्भसनेस छ हजुरहरूलाई चाहिँ?
प्लस भोला दाइसँग काम गर्नु एकदम सजिलो छ। सो हजुर
हजुर,
आज भर्खरै मात्र ट्रेलर रिलिज भएको छ, कतिको नर्भसनेस अनि excited?
I'm excited, like honestly युट्युबमा गएर कमेन्ट्स हेर्न चाहिँ म एक्साइटेड छु होइन, सबभन्दा ठुलो एक्साइटमेन्ट होइन।
मलाई पनि एकदम अपेक्षा छ, किनभने मैले हिन्दी चलचित्र गरिसकेपछि अपिल विष्टकै झुम्की चलचित्रमा सानो रोल गरेको थिएँ। म अपिल विष्टलाई धन्यवाद पनि दिन चाहन्छु, उहाँले गर्दा यसमा पनि उहाँले के भन्नुभयो भने अस्ट्रेलियामै हुनुहुन्थ्यो, मैले तिम्रो लागि क्यारेक्टर लेखेको छु भन्नुभयो। त्यसपछि गएर एकदम अपेक्षा त छ नै मलाई यो चलचित्रबाट।
नाजिरजीलाई म सोध्न चाहेँ है, आफ्नो गर्लफ्रेन्ड अरूले लैजान लाग्दाखेरि कस्तो फिल भएको थियो? हुन्छ नि अब बाहिर लैजाँदै
त्यो त ट्रेलरमा मात्रै हो, के थाहा कसले लान्छ भनेर, त ट्रेलर हेरेर मात्रै।
रियलमा भयो भने रियलमा
रियलमा त लगिसक्यो 3 वर्ष अगाडि नै। सो मलाई होइन, म त एक्सपिरियन्स हो।
गर्लफ्रेन्डलाई लग्यो भने तपाईँ के गर्नु?
हेर्नु, मेरो एक्स गर्लफ्रेन्डको बिहे भएर छोरा पाएर बसिरहेको छ, अरूले नै उडाइसक्यो। सो म त एक्सपिरियन्स हो। अनि फिल्ममा उसलाई यदि अरू कसैले नै लग्दैछ भने पनि मलाई चाहिँ दुःख मन हुँदैन।
भनेपछि
शिल्पाजी, तपाईँलाई कति दुःख लाग्यो उहाँले यस्तो भन्दा? भर्खरै रियल कुरा गरौँ, त्यति बेला सिनेमाको सिचुएसनमा यस्तो भन्नुभयो भने चाहिँ कति दुःख लाग्छ होला?
ए
फिल्ममा त्यो नभएको नि हुनसक्छ नि त।
केही दुःख लागेन, नाजिर भनिरहन्छ जस्तो भनिरहन्छ अरे।
ल ल ल हो
शिल्पाजीको यो चाहिँ नेपाली मुभी चाहिँ यो फर्स्ट भन्नुभयो होइन, यो कागजपत्र गरिराख्दाखेरि चाहिँ यहाँको पर्सनली एक्सपिरियन्स चाहिँ कस्तो रह्यो?
ल ओके हजुर हजुर। कागजपत्र गर्दा मलाई फर्स्टमा चाहिँ एकदम डर लागेको थियो, कसरी हुन्छ होला के हुन्छ होला होइन। भर्खर लन्डनबाट आएको थिएँ, फर्स्ट टाइम हुन्छ नि यहाँको क्रुहरूसँग काम गर्दाखेरि। तर एक हप्ता चाहिँ अलिक गाह्रो भएको थियो, तर बिस्तारै बिस्तारै एडजस्ट हुँदै गएँ। अनि प्लस भने नि अहिलेको एक्टर्सहरूले एकदम साथ दिनुभयो, अपुर दाले पनि एकदम हेल्प गर्नुभयो, सो रमाइलो भयो। हजुर
एक्सपेक्टेसन कस्तो राख्नु भएको छ यो कागजपत्र?
एक्सपेक्टेसन अलिक धेरै नै छ, पर्फर्मेन्स वाइज चाहिँ अलिक धेरै नै छ एक्सपेक्टेसन्स, let's see. हजुर
हजुर,
चैत्र 8 गतेबाट चाहिँ होइन कागजपत्र रिलिज हुँदैछ, देशका विभिन्न हलहरूबाट प्रदर्शन हुँदैछ, तपाईँहरूले के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
हजुर
अब त्यो एज एन एक्टर हामीले भनेको चाहिँ आउनुहोस्, फिल्म हेरिदिनुहोस्, बरु गाली गरिदिनुहोस् फिल्म हेरेर, तर एकचोटि फिल्म चाहिँ हेरिदिनुहोस् भन्न चाहिँ, गाली नगर्नुहोस्, हेरेर चाहिँ गाली गर्नु।
तर नहेरिकन चाहिँ गाली नगर्नु होला, फिल्म कमसेकम हेरेर गाली गर्नुहोस्। एकदम तपाईँहरूले गाली गर्नुभयो भने स्वीकार्न तयार छौँ।
तर यति हो होइन, लाइक यो फिल्मले चाहिँ तपाईँहरूलाई निराश चाहिँ बनाउँदैन, यो चाहिँ म ठोकुवा गरेर भन्छु।
हस्, thank you so much, thank you, thank you.
हस्, thank you so much. यो प्रश्नको उत्तर चाहिँ मलाई जहाँसम्म लाग्छ गरुड पुराणको दाइहरूले गर्नुभयो होला तपाईँसँग, किनभने योभन्दा अगाडिको कुनै पनि फिल्ममा मैले प्रमोसनमा नहिँडेको भन्ने छैन। के भयो भन्ने कुरा चाहिँ म कलेजको लागि जर्मनी जानुपर्ने थियो, उहाँहरूले एकचोटि पनि हाम्रो टाइम नसोधिकन मुभीको रिलिज डेट फिक्स गर्नुभयो। कर्म दाई, प्रवीण दाईहरू पनि हुनुहुन्छ साँच्ची। अनि हामीले त्योभन्दा अगाडि उहाँहरूलाई कल गर्दा, म्यासेज गर्दा दाई डबिङ कहिले गर्ने भनेर मैले उहाँहरूलाई सोद्धाखेरि चाहिँ रेस्पोन्स नै गर्नुभएको थिएन है। त्यहाँपछिबाट मिलन चाम्स दाई पनि साक्षी हुनुहुन्छ। मैले यति दुःख गरेर त्यो फिल्म डबिङ गरेको बिहानपल्ट म जर्मनी उडेको हो। के भएको थियो भन्दाखेरि टाइम नै थिएन। मैले वीर विक्रमको सुटिङ 6:30 बजे सकाएर अलमोस्ट 6:45मा बाइकमा 12 घन्टा मुस्ताङदेखि म काठमाडौँ आएर 6:30 बजे 7 बजेबाट मैले गरुड पुराणको डबिङ गरेँ। बिहान 7 बजेसम्म म डबिङ स्टुडियोमा थियो, जसलाई सोध्नु भए नै हुन्छ त्यो मुभीसँग रिलेटेड मान्छेहरू। त्यसपछि म 9 बजे एयरपोर्ट छिरेको हो। यो मेरो कुनै पनि म गल्ती देख्दिनँ। एउटा एक्टर साँच्ची नै एक्टरलाई चाहिँ सम्मान गर्नुहुन्छ कसैले भने चाहिँ कन्सल्ट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। कहिलेबाट हुँदैछ, कहाँ कहाँ जाने हामी होइन। साँच्ची नै प्रमोसन उहाँहरूले नगर्नु भएको रिजन म मात्रै हो जस्तो चाहिँ लाग्दैन। उहाँहरूसँग कर्म दाई हुनुहुन्थ्यो, प्रियङ्का थियो होइन, प्रवीण दाई हुनुहुन्थ्यो, लुनिबा दिदी, अरू एक्टरहरू हुनुहुन्थ्यो। साँच्चै नै उहाँहरूलाई चाहिँ आफ्नो फिल्मले राम्रो गरोस् भनेर उहाँसँग त्यो गट्स भइदिएको भए चाहिँ उहाँहरू जानुहुन्थ्यो होला प्रमोसनको लागि। म चाहिँ रिजन होइन, त्यसरी रिजन बनाउनु चाहिँ गलत हो। अझ रमाइलो चाहिँ के हुन्छ भने कुनै दिन सुशान्त दाई या सुभाष दाई मसँगै भेटेर तपाईँहरूले यस्तो क्वेसनहरू गरिदिनु भयो भने चाहिँ बोल्न अझ मलाई मजा आउँछ होला जस्तो लाग्छ।
First of all thank you यहाँ आइदिनु भएकोमा होइन। I think confuse भन्दाखेरि पनि I'm quite happy कि अडियन्सहरूले मलाई एक महिनामै दुईवटा क्यारेक्टरमा देख्न पाउनुहुनेछ र मेरो आफ्नो स्किल्सहरू पनि देखाउनु पाइरहेको छु। सो कन्फ्युज भन्दाखेरि I think they will be quite happy to see me in two pictures in one month.
Viral भइरहेको छ होइन। अब फर्स्ट अफ अल त यो फिल्मको प्रेजेन्टर नै हाम्रो इपी माइग्रेसन हो होइन। अब अधिकांश अस्ट्रेलियामा हेर्दाखेरि चाहिँ सबै चाहिँ नभनौँ होइन, अधिकांश अब धेरै थोरै कन्सल्टेन्सीहरूले अब विद्यार्थीहरूलाई दुःख दिएको, न्युजहरू त बाहिर आइरहेको छ होइन। जस हिजोको कुराको चाहिँ जस्तो हजारजना विद्यार्थीहरूको चाहिँ रजिस्ट्रेसन पनि नभएको कलेजमा यो कुरा आउनु चाहिँ दुःख नै हो होइन। अब यो खास म पनि अस्ट्रेलिया बस्ने हुनाले यो कुरा चाहिँ म देख्छु नै, कतिपय कन्सल्टेन्सीहरूले अब विद्यार्थीहरूलाई पालो पालो घुमाएर मुर्गा बनाएर आउँछन् होइन, त्यो कुरा पनि सत्य पनि हो होइन। अब सबै त्यस्तो चाहिँ छैनन्, अब नराम्रो कुराको चाहिँ बाहिर त आउँछ होइन। अब यो कुरा चाहिँ दुःखदै हो, अहिलेसम्म त छैन।